भारतको उत्तर पूर्वी राज्य सिक्किम नजिकको डोक्लाम क्षेत्रमा भारत र चीनबीच अहिले पनि तनाव कायमै छ। करिब डेढ महिनादेखि दुवै देशबीच सीमा विवाद उत्पन्न भएपछि दुवैले सिमानामा थप सैनिक तैनात गरेका छन्। डोक्लाम क्षेत्रमा भारत चीनबीच विवाद जारी रहेका बेला चीनको सरकारी अखबार ग्लोबल टाइम्सले विश्लेषकहरूलाई उद्धृत गर्दै भुटानलाई अगाडि सारेर भारतले चिनसँग सीमा विवाद चर्काइरहेको आरोप लगाएको छ। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार भारतले डोक्लामको चिनिया भूभागबाट आफ्ना सैनिक फिर्ता नगरुन्जेल दुवै देशबीच वार्ता वा सम्झौताको कुनै सम्भावना नरहेको जनाएको छ। डोक्लाममा भारतको चिनसँग भन्दा पनि खास गरी चीन र भुटानबीच सीमा विवाद रहेको छ। डोक्लाम भूभाग सम्बन्धी चिनसँग पहिले सम्झौता भएको उल्लेख गर्दै चाइनिज एकाडेमी अफ सोसल साइन्सका शोधकर्ता झाङ योगपानले ग्लोबल टाइम्ससँग भनेका छन्, तपाई चाहे ऐतिहासिक दस्तावेजको कुरा गर्नुहोस् वा यथार्थको, डोक्लाम चीनको भूभाग भएकोमा कुनै अर्को तर्क छैन। झाङका अनुसार भारत भुटानलाई अगाडि सार्ने प्रयास गरिरहेको भए पनि वास्तवमा चीन र भुटानबीच सम्बन्ध सुमधुर रहेको छ। झाङ भन्छन्, भुटानसँग चीनबारे सन् 1984 देखि नै छलफल गर्दै आएको छ। खासमा डोक्लाम नजिक चिनले तीव्र गतिमा निर्माण गरिरहेको आधारभूत भौतिक संरचनाबाट भारत तर्सिएको छ। भारतका लागि भुटानका राजदूत सेङपोङ नाङपोङले भने डोक्लाम क्षेत्रमा चिनले सडक परियोजना दुवै देशबीच भएको सम्झौताको उल्लङ्घन भएको बताएका छन्। भुटान र चीनबीच औपचारिक सम्बन्ध भएको छैन, तर भारतको राजधानी नयाँ दिल्ली मिसन मार्फत दुवैले आपसमा सम्बन्ध राख्ने गरेका छन्। भारतीय सुरक्षा विशेषज्ञ जयदीप शौकियाका अनुसार केही वर्ष यता चीन र भुटान प्रत्यक्ष सम्बन्ध कायम गर्ने प्रयास गरिरहेका छन्। दक्षिण एसियामा भुटानको सबैभन्दा निकट सहयोगी भारत नै हो। भारतले औपचारिक रूपमा भुटानको सुरक्षा र विदेश मामिलामा समेत हेर्ने गरेको छ। उनले भने, चीनको चाहना अनुसार भुटानको सार्वभौम सत्ताको मामिला चर्काएर नेपाललाई जस्तै भुटानलाई पनि चीनतर्फ ढल्कियोस् भन्ने छ। भारतीय सेनाका जानकारहरूका अनुसार सिक्किम नै त्यो ठाउँ हो जहाँबाट भारत चीनमाथि आक्रमण गर्न सक्छ। चीनसँगको हिमाली सीमामा यही नै एकमात्र भूभाग हो जसको भौगोलिक स्थितिबारे भारतीय सेनालाई राम्रो जानकारी छ र यसको सामरिक फाइदा उठाउन भारतीय सेना सक्षम हुन सक्छ। डोक्लाम क्षेत्रमा भारतीय सेना चिनिया सेनाभन्दा अग्लो ठाउँमा हुने भएकाले उचाइको फाइदा उठाउन सक्ने र चिनिया सेना भने भारतीय र भुटानी सेनाबीच स्यान्डविच हुन सक्छ। यसैबीच चिनले तिब्बतमा 11 घण्टा युद्ध अभ्यास गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। चिनिया सेनाले अरुणाचल प्रदेशसँग जोडिएको सीमा नजिक तिब्बतमा तीव्र गतिमा आक्रमण र दुश्मनका लडाकु जहाज ध्वस्त पार्ने अभ्यास गरेको चीनका सरकारी सञ्चार माध्यमलाई उल्लेख गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छ। तर कहिले र किन सैन्य अभ्यास गरियो यसको विस्तृत विवरण भने नदिएको पनि भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसरी भारत र चीनबीच यदि युद्ध भएमा कुन देशले जित्ला त तपाईलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि यस्तै रोचक रमाइलो भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। भारतको उत्तर पूर्वी राज्य सिक्किम नजिकको डोक्लाम क्षेत्रमा भारत र चीनबीच अहिले पनि तनाव कायमै छ। करिब डेढ महिनादेखि दुवै देशबीच सीमा विवाद उत्पन्न भएपछि दुवैले सिमानामा थप सैनिक तैनात गरेका छन्। डोक्लाम क्षेत्रमा भारत चीनबीच विवाद जारी रहेका बेला चीनको सरकारी अखबार ग्लोबल टाइम्सले विश्लेषकहरूलाई उद्धृत गर्दै भुटानलाई अगाडि सारेर भारतले चिनसँग सीमा विवाद चर्काइरहेको आरोप लगाएको छ। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार भारतले डोक्लामको चिनिया भूभागबाट आफ्ना सैनिक फिर्ता नगरुन्जेल दुवै देशबीच वार्ता वा सम्झौताको कुनै सम्भावना नरहेको जनाएको छ। डोक्लाममा भारतको चिनसँग भन्दा पनि खास गरी चीन र भुटानबीच सीमा विवाद रहेको छ। डोक्लाम भूभाग सम्बन्धी चिनसँग पहिले सम्झौता भएको उल्लेख गर्दै चाइनिज एकाडेमी अफ सोसल साइन्सका शोधकर्ता झाङ योगपानले ग्लोबल टाइम्ससँग भनेका छन्, तपाई चाहे ऐतिहासिक दस्तावेजको कुरा गर्नुहोस् वा यथार्थको, डोक्लाम चीनको भूभाग भएकोमा कुनै अर्को तर्क छैन। झाङका अनुसार भारत भुटानलाई अगाडि सार्ने प्रयास गरिरहेको भए पनि वास्तवमा चीन र भुटानबीच सम्बन्ध सुमधुर रहेको छ। झाङ भन्छन्, भुटानसँग चीनबारे सन् 1984देखि नै छलफल गर्दै आएको छ। खासमा डोक्लाम नजिक चिनले तीव्र गतिमा निर्माण गरिरहेको आधारभूत भौतिक संरचनाबाट भारत तर्सिएको छ। भारतका लागि भुटानका राजदूत सेङपोङ नाङपोङले भने डोक्लाम क्षेत्रमा चिनले सडक परियोजना दुवै देशबीच भएको सम्झौताको उल्लङ्घन भएको बताएका छन्। भुटान र चीनबीच औपचारिक सम्बन्ध भएको छैन, तर भारतको राजधानी नयाँ दिल्ली मिसन मार्फत दुवैले आपसमा सम्बन्ध राख्ने गरेका छन्। भारतीय सुरक्षा विशेषज्ञ जयदीप शौकियाका अनुसार केही वर्ष यता चीन र भुटान प्रत्यक्ष सम्बन्ध कायम गर्ने प्रयास गरिरहेका छन्। दक्षिण एसियामा भुटानको सबैभन्दा निकट सहयोगी भारत नै हो। भारतले औपचारिक रूपमा भुटानको सुरक्षा र विदेश मामिलामा समेत हेर्ने गरेको छ। उनले भने, चीनको चाहना अनुसार भुटानको सार्वभौम सत्ताको मामिला चर्काएर नेपाललाई जस्तै भुटानलाई पनि चीनतर्फ ढल्कियोस् भन्ने छ। भारतीय सेनाका जानकारहरूका अनुसार सिक्किम नै त्यो ठाउँ हो जहाँबाट भारत चीनमाथि आक्रमण गर्न सक्छ। चीनसँगको हिमाली सीमामा यही नै एकमात्र भूभाग हो जसको भौगोलिक स्थितिबारे भारतीय सेनालाई राम्रो जानकारी छ र यसको सामरिक फाइदा उठाउन भारतीय सेना सक्षम हुन सक्छ। डोक्लाम क्षेत्रमा भारतीय सेना चिनिया सेनाभन्दा अग्लो ठाउँमा हुने भएकाले उचाइको फाइदा उठाउन सक्ने र चिनिया सेना भने भारतीय र भुटानी सेनाबीच